हेलो, नमस्ते and welcome to my another video. आज चाहिँ डुल्दै आउँदाखेरि एकदमै राम्रो सफा चिटिक्क को फुटबल ग्राउन्डमा आइपुगेको छु। यो माथिपट्टि देखिएका यो भवनहरू चाहिँ स्कुलको भवन हो, कक्षा कोठाहरू, अन्य प्रशासनिक भवन होला। अनि यो तलपट्टि देखिएको छाना टाइपको चाहिँ यो प्याराफिटहरू भयो बसेर हेर्नको लागि भने यो पछाडिको चाहिँ यो हरियो एकदमै सफा चिटिक्क देखिएको चाहिँ यो फुटबल ग्राउन्ड भइहाल्यो। जति हरियाली सफा चिटिक्क देखिएको छ, तर यो दुबो के भनेदेखि यो नेचुरल दुबो चाहिँ होइन, तर यो आर्टिफिसियल प्लास्टिकको घाँस हो, यो दुबो हो। तर यो हिँड्नमा चाहिँ एकदमै कम्फर्ट छ, किनभनेदेखि यहाँ यो घाँस मुनिबाट चाहिँ हल्का त्यो कोदाको दाना जस्तो पुरै बाक्लो बिछ्याइएको रहेछ, जसले गर्दाखेरि त्यो माथिबाट प्लास्टिक भएपछि चाहिँ नि तपाईँको त्यसले चल्न दिँदो रहेनछ धेरै र हिँड्दाखेरि चाहिँ एकदमै ग्रिप बन्दो रहेछ। त्यो हिसाबले चाहिँ नि रनिङ गर्ने, कुद्ने मान्छेहरूलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ नहुँदो रहेछ। र अनि पछाडिपट्टि यो देखिएको जुन भाग छ यो रातो रनिङ वे, यो पनि फेरि एकदमै राम्रो प्लास्टिकको अथवा यो कुनै कपडाको जस्तो म्याट जस्तो छ। यसले गर्दाखेरि राम्रो जुत्तामा यसरी ग्रिप बन्ने र हिँड्नेलाई चाहिँ हिँड्नको लागि कम्फर्ट छ रहेछ। अनि पछाडिपट्टि यो देखिएको छ यो हो यतापट्टि यो सेतो सेतो भाग, अनि यो अस्ति अस्ति परेको हिउँ हो, यो नपग्लिएर अझै यो त्यत्तिकै छ, यो देख्न सक्नुहुन्छ यो। त्यसपछि चाहिँ नि यो ग्राउन्ड चाहिँ अत्यन्तै सुविधा सम्पन्न रहेछ भनौँ। रातिमा पनि यहाँ गेम खेल्न सम्भव रहेछ। यो चाहिँ लाइटहरू जडान गरिएको छ, यो लाइट देख्न सक्नुहुन्छ यो यसरी। पछाडिपट्टि यो चाहिँ यसरी यो समग्रमा फुटबल ग्राउन्ड रह्यो। ओके साथीहरू, अब यो हल्का फुटबल ग्राउन्डहरू खेलप्रेमी अथवा यसरी अन्य विकासप्रेमी सबै साथीहरूको लागि हुने यो उद्देश्यले यो एउटा फुटबल ग्राउन्ड हजुरहरूको मोबाइल स्क्रिनसम्म पुर्याउने प्रयास गरेँ। जस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। हस्, thank you very much.